नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। मुलुकमा राजनीतिक स्थायित्वसँगै एकीकरण भई समृद्ध नेपाल र सुखी नेपालीको नारा दिएर सत्ता सञ्चालन गरिरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपा अहिले दुई चिरा भएको छ। नेकपा फुट्नु अघिका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच आरोप प्रत्यारोपसँगै उत्कर्षमा पुगेको विवाद अन्तत फुटसम्म पुगेको हो। फुटसम्म पुगेर पनि विवाद टुङ्गिएको छैन। अझ दुई समूहबीच आधिकारिक नेकपा को हुने र चुनाव चिन्ह कसले पाउने भन्नेमा शक्ति सङ्घर्ष चलिरहेको छ। अप्रत्याशित रूपमा प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेसँगै नेकपा ओली समूह र प्रचण्ड नेपाल समूहमा विभाजित भएर शक्ति सङ्घर्ष चलिरहेको हो। राष्ट्रिय राजनीतिलाई अर्थहीन विवादमा अल्झिएर अवरोध गरिएपछि पार्टीभित्रैबाट आफूलाई काम गर्न नदिएर घेराबन्दी गरेपछि यस्तो कदम चाल्न आफू बाध्य भएको दावी प्रधानमन्त्री ओलीले गर्दै आएका छन्।
निर्धारित समयभन्दा 1.5 वर्ष अगावै ताजा जनादेशका निम्ति जनता समक्ष जानुपर्ने अवस्था सिर्जना होला भन्ने अनुमान हामी कसैलाई पनि थिएन। तर जनादेश र जनभावना विपरीत राष्ट्रिय राजनीतिलाई अन्त्यहीन एवं अर्थहीन विवादमा अल्झाएर गतिरोध सिर्जना गरिएपछि, संसदलाई अर्थहीन तुल्याइएपछि र जननिर्वाचित सरकारलाई असहयोग, विरोध र घेराबन्दीमा पुर्याइएपछि सार्वभौम जनता समक्ष जानुको विकल्प रहेन।
प्रचण्ड नेपाल समूहले भने प्रधानमन्त्री ओलीकै कारण यस्तो अवस्था सृजना भएको बताउँछन्। ओलीले पार्टीको निर्णय नमानेको, पार्टी र सरकारमा सर्वसत्तावाद लादेको अर्का पक्षले बताउने गरेका छन्। प्रधानमन्त्री ओलीले कदम कदममा एकाधिकार लगाउन खोजे पनि पार्टी एकता रक्षाको लागि सम्मान हैसियतको अध्यक्षबाट 2 नम्बर भएर आलो पालो सरकारको नेतृत्व गर्ने सहमतिको ठाउँमा पनि 5 वर्ष सरकार छोड्दा पनि सुख नपाएको प्रचण्डको गुनासो छ।
पार्टी एकता गराउन पनि पहिलो प्रस्तावक म नै थिएँ। कमरेड केपी ओली भन्दा पहिला मैले प्रस्ताव लिएर गएको थिएँ, देशमा राजनीतिक स्थायित्वको निम्ति, विकास र समृद्धिको निम्ति, समाजवादको आधार निर्माणको निम्ति अब हामी शान्तिपूर्ण र बहुदलीय प्रतिस्पर्धा मार्फत समाजवादको दिशातिर जाने उद्देश्य भएका पार्टीहरू एकै ठाउँमा हुनुपर्छ भनेर प्रस्ताव गरेको हुनुको नाताले पछि कदम कदममा उहाँले अलि एकाधिकार लगाउन खोज्दा खोज्दै पनि मैले पार्टी एकताको रक्षाको निम्ति आफूले समान हैसियतको अध्यक्षमा 2 नम्बर भएर भए पनि मैले पालो पालो अध्यक्षताको ठाउँमा संयुक्त भएर भए पनि हुँदा हुँदा पालो पालो सरकारको नेतृत्व गर्ने सहमतिको ठाउँमा पनि 5 वर्ष सरकार छोड्दा पनि मैले सुख नपाएको। यो भित्र धेरै पीडा र कथा छन्, त्यतातिर त म अहिले जान चाहन्न।
संसद विघटनलाई अधिकांश संविधानविद, कानूनविद र राजनीतिक विश्लेषकहरूले असंवैधानिक भनेका छन्। प्रधानमन्त्री ओलीको उक्त कदम विरुद्ध सबै एक हुनुको विकल्प समेत नभएको उनीहरू बताउँछन्। सरकारलाई काम गर्नका लागि कसैले अवरोध नगरेको भए पनि त्यस अवसरलाई प्रधानमन्त्री ओली आफैले खेर फालेको राजनीतिक विश्लेषकहरू बताउँछन्। संसदले 2 वर्षसम्म सरकारको काममा कुनै अवरोध नगरेको, बरु प्रधानमन्त्री ओली आफै त्यसमा असक्षम भएको राजनीतिक विश्लेषक मोमाराम खनालको टिप्पणी छ।
सरकारलाई काम गर्न दिएन भन्ने कुरा त त्यो मलाई लाग्दैन त्यस्तो, किनकि सरकारलाई काम गर्नको लागि संसदले कतै पनि कसैले पनि त्यसप्रति विमति जनाएको, सरकारलाई काम गर्न नदिएको भन्ने चाहिँ त्यो चाहिँ देखिँदैन। किनकि उहाँले त्यो कुरा जब पार्टीमा धेरै विवाद आयो, त्यो विवाद आएको त करिब करिब वैशाखपछि अलिकति मुखरित भएर विवाद आएको, त्यसभन्दा अगाडि 2 वर्ष त निर्बाध रूपमा उहाँलाई चाहिँ काम गर्ने अवसर थियो, त्यो अवसर त उहाँले गुमाउनु भएको हो। त्यस हुनाले प्रधानमन्त्रीले चाहिँ आफै अक्षम भएको कारणले नै उहाँले काम गर्न नसकेका हो।
नेकपाभित्रको विवादका कारण संसद विघटन भएपछि त्यसविरुद्ध ओली समूह बाहेकका अन्य सबै राजनैतिक दल आन्दोलनमा उत्रिएका छन्। प्रधानमन्त्री ओलीले असंवैधानिक लोकतन्त्र र संघीयतालाई नै धरापमा पार्ने कदम चालेको भन्दै नेकपामा प्रचण्ड नेपाल समूह, विपक्षी दल नेपाली कंग्रेस, राष्ट्रिय जनता पार्टी सहित अन्य ससाना राजनैतिक दल पनि त्यसको विपक्षमा उभिएका छन्। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री सपना सिंह।
प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद हेरफेर र विस्तार गर्नुभएको छ। हेरफेरमा युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्मा र उद्योग राज्य मन्त्री मोती दुगड मन्त्री परिषदबाट बाहिरिनु भएको छ। टोपबहादुर रायमाझीलाई ऊर्जा, मणि थापालाई खानेपानी, प्रभु शाहलाई शहरी विकास र प्रेम आलेलाई वन मन्त्रालयको जिम्मेवारी दिइएको छ। त्यस्तै गणेश ठगुन्ना सामान्य प्रशासन, गौरीशंकर चौधरी श्रम मन्त्री र दावा लामा युवा तथा खेलकुद मन्त्री बन्नु भएको छ। प्रधानमन्त्री ओलीले जुली कुमारी महतोलाई महिला बालबालिका मन्त्रालयको जिम्मेवारी दिनुभएको छ। यस्तै विमला विश्वकर्मा उद्योग राज्य मन्त्री बन्नु भएको छ।
सर्वोच्च अदालतले संसद विघटन गर्ने सरकारको निर्णयमा कारण देखाउ आदेश जारी गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेतृत्वको संवैधानिक इजलासले संसद विघटन सम्बन्धी मन्त्रीपरिषदबाट भएको निर्णयको सक्कलप्रति, राष्ट्रपतिको निर्णयको सक्कलप्रतिका साथै संसदसँग सम्बन्धित आवश्यक कागजात पेश गर्ने आदेश दिएको हो। विवाद निरूपणका लागि सर्वोच्च बारबाट अदालतको सहयोगी झिकाउने पनि निर्णय भएको छ। पुस 5 गतेको संसद विघटन असंवैधानिक भएको दावी गर्दै सर्वोच्चमा 12वटा रिट दर्ता भएका छन्। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीको नक्कली रूप चिन्न नसकिएकोमा आफ्नो कमजोरी भएको बताउनु भएको छ। केन्द्रीय कमिटिको निर्णय सार्वजनिक गर्न नेकपाको दाहाल नेपाल समूहले आयोजना गरेको पत्रकार सम्मेलनमा ओलीले परिवर्तन स्वीकार नगरेको दाहालले उल्लेख गर्नुभएको छ। यसअघि दाहाल नेपाल समूहका नेताहरू निर्वाचन आयोग पुगेर पदाधिकारीहरूसित छलफल गरेका थिए। छलफलमा आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले नेकपाको विवाद न्यायपूर्ण निरूपण गर्नेमा आश्वस्त पार्नु भएको थियो। यसैबीच नेकपाको दाहाल नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपाल र नेपालका लागि चीनका राजदूत हाउ यान्छी बीच भेटवार्ता भएको छ। राजदूत यान्छी र अध्यक्ष नेपालबीच भएको शिष्टाचार भेटमा दुई मुलुकका आपसी हितका विषयमा छलफल भएको बताइएको छ। नेपाली कांग्रेसको जारी केन्द्रीय समिति बैठक आगामी 19 गतेसम्मका लागि स्थगित भएको छ। 13 पुसका लागि घोषणा गरिएको देशव्यापी प्रदर्शन र 16 गतेको मेलमेलाप दिवसको तयारीका लागि सभापति शेरबहादुर देउवाले बैठक स्थगनको प्रस्ताव गरेपछि 19 गतेसम्मका लागि बैठक स्थगित गरिएको हो। प्रतिनिधि सभा विघटन विरुद्ध कांग्रेसले आगामी 13 गते देशव्यापी प्रदर्शन गर्ने यसअघि नै निर्णय गरिसकेको छ। यसैगरी 16 गतेको राष्ट्रिय मेलमेलाप दिवसमा पनि प्रत्येक जिल्लामा कार्यक्रम गर्ने कांग्रेसले तयारी गरेको छ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्ने तयारी सुरु भएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको प्रचण्ड नेपाल पक्षका सांसदहरूले मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ताको तयारी गरेका हुन्। नेकपाको केपी शर्मा ओली समूहमा रहनुभएका मुख्यमन्त्री राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता हुन लागेको सूचना पाएको ओली समूहकै नेताहरूले बताएका छन्। माधव प्रचण्ड समूहका प्रदेश सांसदले आफूहरू अविश्वासको प्रस्तावको गृहकार्यमा रहेको र केन्द्रको निर्देशन पर्खिएर बसेको बताएका छन्। प्रचण्ड माधव समूहले आजै बागमती प्रदेशको मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराइसकेका छन्। नेपालमा पछिल्लो 24 घण्टामा थप 608 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यससँगै कोरोना संक्रमितको संख्या 2,57,200 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार हालसम्म कोरोनाका सक्रिय संक्रमितको संख्या 7,092 रहेको छ। आज थप 892 जना कोरोना संक्रमण मुक्त बनेका छन्। पछिल्लो 24 घण्टामा थप 8 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको मन्त्रालयले पुष्टि गरेको छ। यसैबीच अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कोरोना महामारीका बेला सरकारले पर्याप्त सूचना प्रवाह गर्नुपर्ने निष्कर्ष निकालेको छ। कोरोनाबारे सरकारले सही सूचना नदिएको भन्ने आलोचना भइरहेका बेला अख्तियारले सरकारलाई यस्तो सुझाव दिएको हो। यातायात व्यवस्था विभागले 10 महिनापछि सवारी चालक अनुमति पत्र लाइसेन्सको अनलाइन फारम खुलाउने भएको छ। विभागले पुस 14 गतेदेखि अनलाइन फारम खुलाउन लागेको हो। आज एक सूचना जारी गर्दै विभागले सरकारले जारी गरेको स्वास्थ्य मापदण्डहरू पालन गरी अनलाइन फारम खुला गर्न लागि जानकारी दिएको हो। विभाग अन्तर्गत प्रदेशमा रहेका कार्यालयहरू र काठमाडौँ उपत्यकाका 3वटा कार्यालयहरूबाट सवारी चालक अनुमति पत्रको परीक्षा दिन सकिनेछ। यद्यपि कार्यालयहरूले दैनिक निश्चित सेवाग्राहीको मात्र परीक्षा लिने भन्दै कोटा भने तोक्न सक्नेछन्। प्रतिनिधि सभा विघटनसँगै विकसित राजनीतिक घटनाक्रमले उखु किसानको आन्दोलन ओझेलमा परेको छ। 4 वर्षदेखिको बक्यौता रकम भुक्तानी गरिदिन माग गर्दै किसान विगत 10 दिनदेखि आन्दोलनरत बनेका छन्। उनीहरूको आन्दोलनलाई विभिन्न राजनीतिक दल एवं संघ संगठनले पनि एकबद्धता जनाएका छन्। तर पछिल्ला केही दिन यता किसानको मुद्दा छायामा परेको छ। किसानको आन्दोलन र सरकारको चर्को विरोधपछि सुगर मिलले थोरै भए पनि भुक्तानी प्रक्रिया थालेका छन्। तर किस्ता किस्तामा गरिएको भुक्तानीलाई किसानले भने मान्य नहुने बताउँदै आएका छन्।
त्रिभुवन विश्वविद्यालयले यस वर्षको हिउँदे बिदा नदिने भएको छ। त्रिवी कार्यकारी परिषदले कोरोना भाइरसका कारणले पठन पाठन हुन नसकेकाले यस वर्ष हिउँदे बिदा कटौती गरेको हो। त्रिवीका रजिस्ट्रार डाक्टर पेशल दाहालले कोभिड-19 का कारणले पढाइ हुन नसकेकाले यस वर्ष हिउँदे बिदा कटौती गरिएको जानकारी दिनुभयो। कोभिड-19 का कारणले गत 2076 चैत्र 6 गतेदेखि कुनै परीक्षा र पढाइ सञ्चालन भएको छैन। अब विदेशका खबर। बेलायत सरकारले आफ्ना 6 लाख भन्दा बढी नागरिकलाई फाइजर बायोएनटेक भ्याक्सिन दिएको छ। 3 हप्ता अघि कोरोना विरुद्धको खोप लगाउन सुरु गरेको बेलायतले 3 साताको बीचमा 6,16,900 बढीलाई खोपको पहिलो डोज दिएको हो। बेलायतका स्वास्थ्य मन्त्री मैट हैनकाकले कोरोना विरुद्धको 4 करोड डोज खोप खरिद गर्ने निर्णय गरेकाले खोपबाट कुनै पनि नागरिक वञ्चित हुनु नपर्ने दावी गरेका छन्। उनले खोप 80 वर्ष उमेर समूहका लागि लाभदायक हुने बताएका छन्। नयाँ स्ट्रेनको कोरोना भाइरस देखा परेको बेलायतमा धमाधम कोरोना भाइरस विरुद्धको खोप लगाइएको छ। फ्रान्समा कोरोना महामारीमा फ्रन्टलाइनमा खटिएका सयौं आप्रवासीलाई सरकारले नागरिकता प्रदान गर्ने भएको छ। कोभिड-19 विरुद्धको प्रयासमा मद्दत गर्ने सबै आप्रवासीहरूलाई उपहार स्वरूप फ्रान्स सरकारले स्थायी नागरिकताका लागि आवेदन दिन सक्ने बताएको बीबीसीले जनाएको छ। कार्यक्रम अन्तर्गत अहिले सरसफाई गर्नेहरूदेखि पसल चलाउने र स्वास्थ्यकर्मीहरू समावेश 700 भन्दा धेरै नयाँ नागरिकता प्राप्त गर्ने अन्तिम चरणमा रहेका छन्। अब खेल खबर। प्रादेशिक लीग आगामी माघबाट सुरु गर्ने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। सातदोबाटो स्थित संघको कार्यालयमा एन्फा र प्रदेश प्रतिनिधि बीच सम्पन्न बैठकले प्रदेश लीग सुरु गर्ने निर्णय गरेको हो। एन्फाले यसअघि गत मंगलबारको बैठकबाट शहीद स्मारक बी डिभिजन लीग फागुन 11 गतेबाट सुरु गर्ने र हिजो बुधबारको बैठकबाट सी डिभिजन लीग चैत्र 5 गतेबाट सुरु गर्ने निर्णय गरेको जनाएको छ। यससँगै अन्य फुटबल लीग र प्रतियोगिता पनि चाँडै सुरु हुने एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाको भनाइ छ। प्रादेशिक लीगको विजेता 4 टिमले राष्ट्रिय लीगमा प्रतिस्पर्धा गर्ने अवसर पाउनेछ। र भारतीय क्रिकेट कन्ट्रोल बोर्डले अस्ट्रेलिया विरुद्ध दोस्रो टेस्टका लागि खेलाडीको सूची सार्वजनिक गरेको छ। आज बीसीसीआईले अस्ट्रेलिया विरुद्धको दोस्रो खेलका लागि खेलाडीको नाम सार्वजनिक गरेको हो। भोलिबाट अस्ट्रेलियाको मेलबर्नमा दोस्रो टेस्ट सुरु हुँदैछ। दोस्रो टेस्टका लागि भारतले 4 खेलाडी परिवर्तन गरेको छ। कप्तान विराट कोहली छुट्टीमा रहेको भारतीय टिमलाई अजिङ्क्य रहानेले सम्हाल्नेछन्। 4 टेस्ट खेलेको श्रृङ्खलामा अस्ट्रेलिया 1-0 ले अघि रहेको छ।